श्रमदाताहरू जम्मा पाँच टिम आएर गइसक्नुभयो, यो लास्ट टिम हुनुहुन्छ। र जहिले तहिले आएको भोलिपल्ट यहाँको सेफ्टी ब्रिफ भन्दा पनि स्वास्थ्यको ख्याल राख्ने कसरी
जाने क्रममा त्यहाँनिर बसेर रिपोर्टिङ गर्दाखेरि उहाँहरूको बारेमा पनि रिपोर्टिङ। ल, धन्यवाद।
सहयोगहरू, आर्थिक सहयोगहरू भएको छन्।
सम्पूर्ण दर्शकवृन्द, यति बेला यहाँ सरसफाइ काम गर्ने काम धमाधम बिहानैदेखि भइरहेको छ। आहा, कति चिटिक्क बनाउनु भएको छ श्रम क्याम्प, हेर्नुहोस् त ल। आहा, यो चाहिँ अहिले अब धुलो लाग्ला जस्तो बनाउनु भएछ, यो चिटिक्कै बनाउनु भएछ है। कसैले चाहिँ यति बेला यहाँ नुन खोर्सानी काट्ने काम, खोर्सानी काट्ने काम चाहिँ यहाँ पूर्ण भाइले चाहिँ यति बेला सफा गर्ने काम हुँदैछ। ल, व्यापक रूपमा चाहिँ नि हेर्नुहोस् है यहाँ। ल, सफा गर्ने काम चाहिँ यसरी हुँदैछ। यो श्रम क्याम्प हामीले छोडेर जाँदै गर्दाखेरि चाहिँ नि हामीले फोहोर मैला बनाएका यी चाहिँ नि श्रम क्याम्पहरूलाई चाहिँ नि यसरी सफा गर्ने काम चाहिँ नि यति बेला उहाँहरू जेन्जीहरूले, यहाँ हाम्रो दाईहरूले गरिराख्नु भएको छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। यति बेला अगाडिपट्टि हामी देख्न सक्छौँ मानवज्यूलाई भने सबैजना आफ्नो तौर तरिकाबाट चाहिँ उहाँहरूले काम गरिराख्नु भएको छ। हेर्नुहोस् है, बिहानैदेखि लगभग बिहानको 7 बजेको छ, ठ्याक्कै 7 बजेको छ, 7 बजेर केही मिनट मात्रै गएको छ। यसरी सरसफाइ गर्ने काम चाहिँ धमाधम भइरहेको छ। ल, हाम्रो यहाँ काभ्रेबाट आउनुभएको सोना दिदी पनि निकै नै मेहनती हुनुहुन्छ। उहाँलाई पनि यति बेला हामी यहाँ देख्दैछौँ। यसरी डस्टबिन भइहाल्यो यहाँ। मानवज्यू यति बेला बसिराख्नु भएको छ भनेदेखि।
तिम्रो जीवनमा विष होइन अमृत।
ल, आहा, कति राम्रो चिटिक्कै पारेर छ श्रम क्याम्पलाई पनि एकदमै सफा। यहाँ बनाएको खानाहरू छ, खाउँ खाउँ जस्तो लागिरहेछ है। हुन त योभन्दा अगाडि पनि थिएन भन्न चाहिँ खोजिएको होइन। के भन्दैछ हजुर यहाँ?
हजुर, यो चिउरा भुट्दै भुटेर राखेको।
ए ल,
अब चना भुट्नु बाँकी छ।
बिहानै 4G गएको काम लागेन नि।
ए।
हो,
आज के भयो नेटवर्क यार?
राष्ट्रिय प्रसारण लाइन नहोला।
हो,
त्यहाँ चाहिँ के हुन्छ भने त्यो घाम चाहिँ लागेको छैन नि, राष्ट्रिय प्रसारण लाइन नभएपछि टावर जान्छ।
ए
त्यस्तो हो?
त्यस्तो हो।
ए होला होला, डाँडा काँडा भरेर तराईमा त कहिलेकाहीँ धुम्म हुँदाखेरि अलिक हुन्छ, अवरोध हुन्छ।
त्यो घाम लागेपछि फेरि आउँछ।
होला होला होला।
तर सधैँ आउने टावर तर आजै मात्रै नआउँदाखेरि चाहिँ
त्यो अलि अप्ठ्यारै।
भगवान्ले नै जानोस् है साथीहरू। बिहान यति बेला यसरी तयारी हुँदैछ, कुर्सीहरू ल्याउने काम हुँदैछ साथीहरू। ल, विजय जुवारी हुनुहुन्छ है उहाँ चाहिँ, अहिले पछिल्लो समय निकै भाइरल पनि हुनुहुन्छ, बडो चलाख मान्छे हो है। हिजो माननीयज्यूले तपाईँलाई के लगाइदिनु भयो?
फुलको माला लगाइदिनु।
अलि साह्रो
फुलको माला लगाइदिनु भयो।
हो? तपाईँले के लाउनु भएको थियो?
मैले त्यो यता पगडी
पगारी लाउनु भएको थियो। फेटा भन्छ कि पगारी भन्छ?
फेटा।
फेटा लाउनु भएको थियो है। एहे, फेटा लाउँदा उहाँले तपाईँलाई मन पराउनु भएछ है। हो, माननीय हर्क साम्पाङलाई पनि भेट्नुभयो। अहिले चाहिँ कहाँ हिँड्नु भएको? स्कुल? अनि बिहानै हिँड्नुभयो त?
बिहानै 7 बजे।
कति 7 बजेदेखि कति बजेदेखि स्कुल लाग्छ?
7 बजेदेखि लाग्छ, 2 बजे छुट्टी हुन्छ।
2 बजे छुट्टी हुन्छ है। आहा, हिजो कतिको रमाइलो थियो?
हिजो धेरै रमाइलो थियो।
धेरै रमाइलो थियो? नाच्नुभयो तपाईँ? मान्यज्यू नाच्नु भएको, नाच्नु भएन?
भयो।
हो, तपाईँ हेर्नुभयो पक्का? हो। आहा, मान्यज्यूले हिजो तपाईँले आफै फुलमाला पनि लगाइदिनु भयो है। आहा, ल, विजय जुवारी हुनुहुन्छ उहाँ। पछिल्लो समय उहाँको भनाइ अभिव्यक्ति साह्रै मन पराउनु भएको थियो। अब तपाईँले भन्नुभएको थियो नि त फेरि, अनि मान्यज्यू जस्तो अथवा हर्क साम्पाङ जस्तो बन्छु भनेर भन्नुभएको थियो है। बन्ने हो पक्का? कोसिस गर्ने हो होइन? ल, कति पाउनुभयो तपाईँले पैसा?
के पैसा 700, 500,
27,000 कति पाउनुभयो? थुप्रो पाउनु हो, 27,500 पाउनुभयो है।
27,500।
ल, खुसी हुनुहुन्छ नि तपाईँ? अब भोलि हामी छोडेर जाँदैछौँ त नानी,
धेरै दुखी छौँ हामी त, हामी पनि।
दुःखी लागेको छ है? तपाईँहरूलाई छोड्दाखेरि हामी पनि दुःख लागेको छ नि त, हामीलाई पनि सबैलाई दुःख लागेको छ है। धरानतिर आउने कि नआउने?
आउने
पछि ठुलो भएर कि अहिले ठुलो भएर?
ठुलो भएर।
ल, स्कुल जानु है त। ल।
खोइ त जोस तपाईँहरूको। गुड मर्निङ, नमस्ते। ल सबैलाई फेरि पनि once again very good morning. आज हामी सुदूरपश्चिमको श्रममा अभियानको चाहिँ आज अन्तिम भनौँ, हाम्रो अभियानको आज 85औं दिनमा छौँ। सदा चाहिँ हामी श्रमदाताको अनुशासन ब्रिफिङ र सेफ्टी ब्रिफिङ, एक आपसको सरसल्लाह र पहिला चाहिँ कामको बात पनि गर्थ्यौँ र आज चाहिँ काम हाम्रो सकिसकेको छ र पनि काम त हुन्छ। आज चियापानी कसले के गर्ने त्यो पनि बाँड त हुन्छ नै। र सदा चाहिँ अलिकति यहीँको स्थानीयलाई सहयोग पनि आएको छ र त्यो आज हामी कार्यक्रम छोटो गर्नेछौँ र कार्यक्रमपछि हामी ब्रेकफास्ट खाएर फेरि हामी माथि आफ्नो उद्घाटनको स्थलमा जानेछौँ। बिहानै हामीले आफ्नो आफ्नो कामहरू बाँडिसकेका छौँ, कसले के गर्ने भनेर। र सम्पूर्ण हिजो आउनुहुने हाम्रो फेरि पनि प्रमुख अतिथि माननीय श्रमपिता हर्क साम्पाङज्यू लगायत हाम्रो डाक्टर सुरेन्द्र केसीज्यू लगायत थुप्रै टिमहरू आउनु भएको छ। हिजो आइपुग्ने सम्पूर्ण टिमलाई श्रमदान क्याम्प दुम्लिङमा हार्दिक welcome गर्दछौँ। र यहाँ श्रमदाताहरू जम्मा पाँच टिम आएर गइसक्नुभयो, यो लास्ट टिम हुनुहुन्छ। र जहिले तहिले आएको भोलिपल्ट यहाँको सेफ्टी ब्रिफ भन्दा पनि स्वास्थ्यको ख्याल राख्ने कसरी राख्ने, यहाँको मौसमको बारेमा ब्रिफिङ हुन्थ्यो। त्यसै गरी हिजो आउने हाम्रो पाहुनाहरूलाई अलिकति चिया त्यस्तो अलिकति अपुग छ भने भन्नुहोला। र आज हामी धेरै परिवार भएको छौँ, यो परदेश हो, क्याम्पमा छौँ, अलिक खानु बस्नुमा समस्या होला, त्यसलाई एडजस्ट गरिदिनु होला। यदि त्यस्तो साह्रै समस्या भयो भने, थोरै समस्या भने हामीलाई जानकारी गराउनु होला। यहाँनिर ओभरअल एडमिन हुने हाम्रो दाई नवीन दाजी हुनुहुन्छ, हाम्रो धन दाई, माया बहिनी, तिन चारजना हामी यहाँ सबै चिजलाई हेरेका छौँ। हाम्रो समिता सबै छौँ हामी, एक आपसमा लुक आफ्टर गर्दै हामी आज अन्तिम दिनको सङ्घारमा छौँ। अब केही घन्टापछि हाम्रो सुदूरपश्चिमको महाअभियानले चाहिँ एउटा आधिकारिकता पाउनेछ। रोपिसक्यो बिउ उम्रेर पनि फुलिसक्यो। आज 11 बजे श्रम पिताज्यूबाट चाहिँ समुद्घाटन भएपछि यो फलले आधिकारिकता पाउनेछ र हामी सबै 11 बजेभन्दा पहिला 10 बजे 10:30 बजे हामी आफ्नो उद्घाटन स्थलमा पुग्नेछौँ। र हाम्रो श्रमदाताहरू नेपालका राज्यभरिबाटै आउनुभएको छ। हामी डिन्डक भोलिबाट सुरु हुनेछ। जति पनि श्रमदाताज्यूहरू आउनु भएको छ, भोलि हामी 7 बजे पछि हामी सबैजना क्याम्प खाली गरेर हामी आफ्नो घर फर्किनेछौँ, सुदूरपूर्व फर्किनेछौँ। र सम्पूर्ण श्रमदाताज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यहाँ 1 महिना, 2 महिना, 15 दिन, 8 दिन, 3 दिन जति हामी यहाँ बसाइ छ। तपाईँहरू यहाँनिर दोकानतिर दाहिने बायाँ छर छिमेक एक आफन्त भनौँ, यहाँको पब्लिकमा तपाईँको लेना देना जो पनि जे छ त्यो आजै क्लियर गर्नु होला। र हाम्रो स्टोरहरू जति पनि छ, खलङ्गा हिजो एक गाडी गइसकेको छ, बाँकी थुप्रै हाम्रो स्टोरहरू छ, अझै हामीले भोलि गाडी पठाउनु पर्नेछ। कोही प्याकिङ गर्दैछौँ। र तपाईँको जो प्राइभेट छ, कतिपय प्राय श्रमदाताहरू 100मा 99% चाहिँ हामी इन्डियाको बाटो भएर फेरि दार्चुला के अरे खलङ्गाको बाटो जानु छ। तपाईँहरूले खास गरेर इम्पोर्टेन्ट कुरा छ, ब्यागमा त्यस्तो खालको के यार्सागुमा कोही पनि सरी त्यो कुनै पनि अनअथराइज चिज क्यारी नगर्नु, किनभने त्यहाँनिर पुलमा वारिपारि सुरक्षाकर्मीलाई तपाईँ चेक गर्दाखेरि त हामीले एकदम इज्जत र सम्मानको साथ चेक गरिदिनुपर्छ। तपाईँले केही हामीले नबोके तापनि उहाँहरूको ड्युटी, उहाँ कर्तव्य हो, राष्ट्रप्रति उहाँले ड्युटी निभाइरहेको हुन्छ। त्यतिखेर तपाईँहरूले एकदम सोसम्मानको साथमा तपाईँको ब्यागहरू चेक गराउनु पर्ने हुन्छ, चेक गराउनु होला। रिसाउने झर्किने काम नगरिदिनु म अनुरोध गर्न चाहन्छु। थुप्रै त्यस्तो चिजहरू हुन्छ चेकिङको टाइममा, त्यो भएर तपाईँहरूले जो पनि अनअथराइज चिजहरू पनि क्यारी नगरिदिनु, किन अन्तिम अन्तिम घडी गडबड हुन्छ। र तपाईँहरू यहाँनिर गाउँ छ, दुई तिनवटा गाउँमा थुप्रै चिनजान भयो होला। तपाईँहरूको केही चिजहरू लिनु छ भने त्यस्तो चिजहरू फ्रीमा केही पनि लिने दिने नगर्नु होला। जो छ एक आपसमा माया सद्भावले तपाईँहरूको एउटा धेरै दिन बस्दाखेरि चिनजान त भएन होला। हुन त म टोटली सबै क्लियरेन्स त म यहाँबाट प्रशासनमा लिइहाल्छु, तर व्यक्तिगत तपाईँहरूको जो छ एक आपसको लेनादेना यहीँ पनि होला, तपाईँहरू एक आपस बिचमा पनि होला, श्रमदाता श्रमदाता जो छ तपाईँहरू यहीँनिर सबै क्लियर भएर तपाईँहरू यहाँबाट फर्किनु पर्ने हुन्छ। र बाँकी कुरा म तपाईँहरूलाई बेलुका पनि भन्नेछु। र आज पनि एउटा कुरा जोड्न चाहन्छु, यहाँ थुप्रै सहयोगहरू पनि हामीले गरेका छौँ र त्यसकै अन्तर्गत आज पनि सहयोग आएको छ भनेर हाम्रो क्लिक धरानका हाम्रा रोहितजीले भन्नुभएको छ। र कसले कसलाई सहयोग गरेको र भन्ने कुरा उहाँले भन्नुहुन्छ र उहाँ मालगौडा सायद आइसक्नु भएको होला। र हाम्रो रोहितजीलाई म यहाँ बोलाउन चाहन्छु, जो सहयोग वाचन गरिदिनु होला र सहयोग हस्तान्तरण गरिदिनु होला।
धन्यवाद प्रसाद सर। माननीय हर्क साम्पाङज्यू, पूर्ण साथ, त्यसै गरी डाक्टर सुरेन्द्र केसी लगायत सम्पूर्ण श्रमदाताज्यूहरूमा बिहानीको अभिवादन, नमस्कार, शुभ बिहानी। हामी एकदमै आज खुसीको क्षणमा पनि छौँ, सँगसँगै मन भारी पनि भइरहेको छ। हुन त यो कार्यक्रम हिजो नै सक्ने थियौँ। हाम्रो मालगाउँ यहाँबाट झन्डै झन्डै 3 घन्टा टाढा छ। मैले कि त अस्ति नै त्यहाँ गएर बुझाउनु पर्ने थियो कि उहाँहरूलाई यतै बोलाउनु पर्ने थियो। हिजो बोलायौँ, आज उद्घाटनमा पनि उहाँहरू सहभागी हुनुहुनेछ भनेर, तर ढिलो आइपुग्नुभयो। बेलुका हाम्रो यो सहयोग हस्तान्तरणको माहौल अलिक हुन सकेन, किनभने हामी फेरि फोहोर जितेर कुदिहाल्नु पर्ने भयो होइन। त्यसले गर्दाखेरि 3जना हाम्रो एकल महिलाहरू हुनुहुन्छ मालगाउँको, कुङ्करी धामी, धना धामी र न्याउली धामी, यहाँ उहाँहरू आइसक्नु भएको छ। हामीले अब धेरै भनिराख्नु पर्दैन, यो ठाउँको दार्चुलाको पनि ब्यासको पनि दुम्लिङ, मालगाउँ लगायतको क्षेत्रको होइन, कति दुःख छ। उहाँहरूको श्रीमान छैन, उहाँहरू इन्डियामा गएर काम गरेर जीविकोपार्जन गरिराख्नु भएको छ। त्यस पछाडि एउटै मात्र उहाँहरूको आस कमाइको भनौँ न स्रोत भनेको यार्सा हो। भर्खरै उहाँहरू यार्साबाट फर्किनु भएको पनि हो। काम पनि नेपालमा त काम पनि पाउनुहुन्न रहेछ, पारीबाट भारी बोकेर ल्याइदिने कामहरू गर्नुहुन्छ। अनि उहाँहरूको विषयमा माया जोहारी धामीज्यू हुनुहुन्छ यहाँनिर वडा महिला सदस्य। सर यस्तो दुःख छ हाम्रो, त्यो मेरो माइती गाउँमा पनि एकचोटि त्यहाँको बारेमा पनि रिपोर्टिङ गरिदिनुहोस् भन्नुभएको थियो। अनि खलङ्गा जाने क्रममा त्यहाँनिर बसेर रिपोर्टिङ गर्दाखेरि उहाँहरूको बारेमा पनि रिपोर्टिङ भएको थियो र उहाँहरूलाई सहयोग आएको छ, धेरै होइन केही हामीले यसो उहाँहरूको घाउमा मलम लगाउने प्रयास गऱ्यौँ हामीले। यो चाहिँ अस्ति नै रकम जम्मा 60,000 थियो, त्योमध्ये 30,000 हामीले अनुराजलाई दिइसकेका थियौँ र 30,000 छ, 10-10 हजार दिनु चाहिँ उहाँहरूलाई भनेर पठाइदिनु भएको छ युकेबाट। म दाताहरूको नाम मात्रै भन्न चाहन्छु किनभने यो अस्ति नै पनि वाचन भएको थियो। मदन राई भोजपुर, मनबहादुर लिम्बू ताप्लेजुङ, पृथ्वीराज राई धरान, ध्रुव कुमार राई काइला, त्यसै गरी लोकबहादुर जबैगु लिम्बू, विशाल कुमार सम्बाम्फे लिम्बू तेह्रथुम, रामकुमार चेम्जोङ लिम्बू धनकुटा, काजी राई शङ्खसभा, चित्र गोम्देन तामाङ शङ्खसभा। यो उहाँहरूले 30,000 रुपियाँ 10-10 हजार दिनु भन्नुभएको छ। त्यसै गरी उहाँहरूलाई नै फेरि थप 10-10 हजार दिनुहोस् भनेर युएसएबाट दिल राईले पनि पठाइदिनु भएको छ। गर्दाखेरि जनही 20,000को दरले यो रकम अहिले हामी हस्तान्तरण गर्न लागेका छौँ।
सँगसँगै म अर्को पनि एउटा यहाँनिर जानकारी दिइहाल्नु पर्यो, किनभने अब फेरि हामी भोलि फर्किहाल्नेछौँ। र यो चाहिँ उहाँ गल्फेमा बस्नुहुन्छ। गल्फे भनेको खलङ्गादेखि अलिक तल पर्छ, एउटा बजार छ। धना बुढाथोकी हुनुहुन्छ। अस्ति हाम्रो शान्ति पाखरिन ज्यूले पनि त्यहाँ घरमै गएर भेटेर दिनुभयो। उहाँ पनि एकल महिला हो, मोटो र प्रेसरको रोगी हुनुहुन्छ, श्रीमान बितिसक्नुभयो। उहाँको नाममा सम्पत्ति केही पनि छैन, घरमा एउटा भाडा लिएर बस्नुहुन्छ, छोरा र छोरी छ, छोराछोरी पढाउन उहाँलाई निकै समस्या रहेछ। अनि उहाँको जुन एकल महिला भत्ता आउँछ त्यो त उहाँको औषधि उपचारमै, मतलब औषधि जुन खानुपर्ने त्यसैमा जाँदो रहेछ। अनि उहाँको बारेमा पनि हामीले रिपोर्टिङ गर्दाखेरि छोरीलाई अध्ययनको लागि भनेर युकेबाट निरज बान्तवाले चाहिँ समन्वय गर्नुभएको, उहाँले समन्वय गरिदिनु भयो, युकेमै हुनुहुन्छ उहाँ पनि। र दाता चाहिँ उहाँको ठुलो भाउजू हुनुहुँदो रहेछ, श्रीमती सर्निम राई, रवि बजार पाँचथर, हाल आक्सफोर्ड युके। र उहाँले चाहिँ 40,000 रुपियाँ पठाइदिनु भएको छ उहाँको लागि चाहिँ। यो चाहिँ अब उहाँ आउन नसक्ने हुनुभएको हुनाले भोलि हामी फर्किँदाखेरि गल्फेमा नै हस्तान्तरण गर्नेछौँ। यो पनि मैले यहीँ घोषणा गरेँ। र यो रकम हस्तान्तरण गरिदिनको लागि चाहिँ यहाँ जो 20-20 हजार छ तिनजनालाई, 20-20 हजार हो एकैचोटि मैले भनिदिएँ, युएसएबाट अनि युकेबाट। यो हस्तान्तरण गरिदिनको लागि श्रम संस्कृति पार्टीको केन्द्रीय कोषाध्यक्ष आदरणीय नाना समिता नानाज्यूलाई म आग्रह गर्दछु एकजनालाई यहाँ हस्तान्तरण गरिदिनु होला।
नाम पनि भनिदिनु न।
अब मैले अघि तिनजनाको लिएको छु, कङ्करी धामी, कुङ्करी धामी, धना धामी र न्याउली धामी हुनुहुन्छ। धना धामीलाई अहिले दिउँ। अब कुङ्करी धामी ल देवराज लामाज्यू मार्फतबाट कुङ्करी धामी।
यता यता दाई, देवराज दाई, हैट तेरिका मिलेन नि यार।
अनि यो र अन्तिममा न्याउली धामीलाई चाहिँ प्रसाद सरले ह्यान्डओभर गरिदिनुको लागि म आग्रह गर्दछु।
ब प्रसादजी हेर्नु पर्थ्यो
र म फेरि पनि हाम्रो महिला जनप्रतिनिधि माया जोहारी धामीज्यूलाई हार्दिक धन्यवाद, जसले उहाँहरूसम्म हामीलाई पुर्याइदिनु भयो, त्यसको लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र सँगै फेरि मैले झन्डै बिर्सेको, यो मालमती धामी र गौरसिंह धामी, मैले उहाँहरूलाई पनि 10,000 रुपियाँ आएको छ, मैले यो त झन्डै बिर्सेछु फेरि। उहाँ चाहिँ के भने तिनजना छोराहरू उहाँको होइन, उहाँहरूको अहिले वृद्ध हुनुहुन्छ। तिनजना छोरामध्ये दुईजना छोरा तुइनबाट फतङ्गढ खोलामा मृत्यु भएको, एकजना कान्छा छोरा थियो, कान्छा छोरा पनि इन्डियाबाट घर आउँदाखेरि पहिरो खसेको थियो, त्यो पहिरोबाट गाडीमै बसिरहँदाखेरि त्यो वेट गर्दा पन्साइरहेको थिएछ, ढुङ्गा खसेर गाडीमै किचेर उहाँको निधन भएको। मात्रै माइला छोराले बिहे गर्नुभएको थियो र एउटा छोरा एउटा छोरी छ, पढिरहेको छ र उहाँहरूलाई पनि यो खर्चको लागि भनेर पठाइदिनु भएको छ। दाता अस्ति नै पठाइदिनु भएको। अब त्यही यो मालगाउँबाट पनि निकै माथि जानु पर्दो रहेछ उहाँको घर, म एकचोटि गएको थिएँ। दाता हुनुहुन्छ भुवन झाकोटे मगर, श्रीमती राजकुमारी मगर थेगिम लिम्बू, साँगुरीगढी गाउँपालिका 5 लुम्फाजुङ। उहाँले जम्मा 40,000 पठाइदिनु भएको थियो। अस्ति हामीले शकुन्तला जोहारी यहीँ माथि चौराको हुनुहुन्छ, एकल महिला, उहाँलाई 10,000 दिइसक्यौँ। अमर धामी जो व्हिलचेयरको सहारामा रहनु भएको छ, उहाँलाई पनि हामीले 10,000 बुझाइ नै सक्यौँ। दृष्टिविहीन वृन्दा बुढाथोकीको बुहारीलाई हिजो हामीले यहाँनिर दिइसक्यौँ, आमालाई दिनुहोस् है, आमाको खर्च गर्नुहोस्, त्यो आमालाई नै खानेकुराहरू कपडाहरू के के हुन्छ भनेर हिजै दिइसक्यौँ भने गौरसिंह धामी र मालमती धामीको लागि जुन 10,000 छ नि, अब हामी फर्किहाल्छौँ भोलि, त्यहाँ गाउँमा जाने सम्भावना रहेन। एकजना मैले हाम्रो माया म्याडमसँग सल्लाह गरेको छु, उहाँहरूलाई नै पठाइदिने है त, त्यो पनि हस्तान्तरण गरिदिनको लागि म हाम्रो देवराज सरलाई नै आग्रह गरेँ।
यसको सहयोग हस्तान्तरण चाहिँ हाम्रो डाक्टर सुदन केसी सरले गरिदिनुहुन्छ।
ल धन्यवाद।
वास्तवमा भन्नु भन्दाखेरि हाम्रो यो दार्चुला दुम्लिङको पुल निर्माण सँगसँगै दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 2 दुम्लिङमा चाहिँ थुप्रै सामाजिक सहयोगहरू, आर्थिक सहयोगहरू भएको छन्। त्यसको छोटकरीमा डाटा म अहिले माथि उद्घाटन कार्यक्रम भन्ने नै छु। हाम्रो पत्रकारज्यूहरू मार्फत थुप्रै सहयोग आएर यहाँको स्थानीयवासीको जो दुःख पीडालाई बुझेर सुनेर देश विदेशबाट थुप्रै आर्थिक सहयोगहरू पठाएर दुःख पीडामा आँसु पुस्ने काम गरेको छ। त्यो म अहिले संक्षिप्त माथि भन्ने नै छु। र एउटा कुरा अलिकति छोटो यहाँ त्यो टी सर्ट अलिकति यहाँ अलिकति उहाँले अलिकति मन पनि दुखाएर जस्तो गरेर भोइस मेसेज पठाउनु भएको थियो। हजुर पनि लगाइदिनु होला। अस्ति पनि हामीले यहाँ वाचन गरेका थियौँ, किनभने बाहिर देश विदेशबाट हामीलाई हाम्रो अभियानलाई माया गरेर साथ सहयोग पठाउनु भएको हुन्छ। भनेको चाहिँ सियो धागो पनि पठाएको छ भने त्यो हामीले चाहिँ मिडियामा पारदर्शी तरिकाले सही टाइम राइट प्लेस ठाउँमा चाहिँ पुऱ्याउनु पर्छ भनेर म बार बार अनुरोध गरेको छु। र यो टी सर्ट चाहिँ हाम्रो आजभन्दा 4 दिन पहिला आइसकेको दुम्लिङमा, धरानबाट 4 दिनको बाटो भएर बोक्दै बोक्दै ल्याएर यहाँनिर हामीले मिडिया वाचन पनि गरेको। र यहाँको स्थानीय हाम्रो यो मर्मत तथा संरक्षण समितिको अध्यक्ष जीवनजीलाई जिम्मा दिएर यहाँ स्थानीयले बाँड्नु भएको। उहाँको जो दाताको इच्छा थियो कि यहाँ दुम्लिङको स्थानीयलाई चाहिँ भेष पाउनुपर्छ है भाइ भनेर भन्नुभएको थियो फोनमा, र उता अरूले छापेर चाहिँ पठाइदिनु भएको थियो। हामीले यहाँ रिसिभ मात्रै गरेको। यो टी सर्टमा चाहिँ यतापट्टि हाम्रो माननीय श्रमपित हर्क साम्पाङजीको यता त लेफ्ट साइडको माथि छ भने यता अर्को साइडमा चाहिँ हाम्रो माननीय क्याप्टेन पूर्ण साहबको फोटो छ। यसको सौजन्यकर्ता चाहिँ गणेश कुमार हुक्पा चोङमाङ, मोहन कुमारी हुक्पा चोङमाङ युकेबाट गरेको। र हिजो उहाँले म्यासेज पठाउनु थियो, मैले त देखिनँ, भेष पाएन कि भनेर अलिकति उहाँले चाहिँ दुःख पनि गर्नुभएको थियो। र आज यो टी सर्ट थुप्रै 60 पिस आएको सबै यहाँ बाँडिदिएको छ। यो पनि आज फेरि रिवाचन गरिदिएको। ल धन्यवाद। अब हामी ब्रेकफास्ट खाएर आफ्नो आफ्नो काममा जानेछौँ। बाँकी हाम्रो सब ब्रेक गरिदिनुपर्छ।
ल फेरि पनि सबैजनालाई जय माटो। मैले पनि यहाँ अस्ति हाम्रो हङकङबाट पठाउनु भएको थियो सहयोग, त्यो चाहिँ अलिकति नाम गल्ती हुन गएछ, फेरि त्यसलाई चाहिँ सच्याएर भन्न चाहन्छु। जन्मघर खोटाङ केपिलास गढी 2 खारताम्चा। हाल चाहिँ उहाँ हङकङमा बसोबास गर्दै आउनुभएको छ। दिना राई, उहाँले चाहिँ धेरै सपोर्ट गरिराख्नु भएको छ र यहाँ हाम्रो विजय बाबुलाई चाहिँ 20,000 सहयोग गरिदिनु भएको थियो। नाम चाहिँ अलिकति मिस्टेक भएछ, त्यही भएर अहिले मैले भन्न चाहेँ। दिना राईले चाहिँ विजय भाइलाई चाहिँ रु 20,000 सहयोग गर्नुभएको छ है। धन्यवाद।
र आज यो हाम्रो अन्तिम यो हाम्रो दुम्लिङको चाहिँ श्रम क्याम्पको चाहिँ एसेम्ब्ली हो। त्यो भएर चाहिँ छुटफुट भएको अलिकति करेक्सन पनि गरेको। त्यो भएर एउटा अर्को 100वटा गम्बुट चाहिँ युएसबाट पठाउनु भएको थियो, तर टाढा भएर अलिकति हामी दूरदराज भएर पनि त्यो हाम्रो गम्बुट समयमा आइपुग्न सकेन। खलङ्गासम्म चाहिँ आइसकेको थियो। त्यो सामान फेरि हामी अर्को अभियानमा जो सहयोगीदाताको नाम फेरि वाचन गरेर त्यो अर्को अभियानमा हामीले प्रयोग गर्नेछौँ पनि भन्न चाहन्छु। यहाँ हाम्रो अग्रज नाना ललिता नानाले यहाँले मलाई इन्फो गर्नुभयो। त्यो सामान हामी फेरि अर्को अभियानमा प्रयोग गर्नेछौँ। र सम्पूर्ण श्रमदाताज्यूहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरूको जति पनि हाम्रो यो श्रम क्याम्प चाहिँ भोलिबाट क्लोज हुनेछ। जति पनि श्रम यहाँ क्याम्पमा आउनु भएको छ सबैजना हामी यहाँबाट चाहिँ भोलि मुभ हुनेछौँ। त्यही अनुसार आफ्नो सामानहरू रेडी गर्नुहोला। जो जो छ सामानहरू आफ्नो छुटेको सामानहरू एक आपसको मैले भनिहालेँ, आफ्नो यहाँ धरानबाट आएको जति पनि टुल्सहरू सबै हामीले प्याक गरिसकेका छौँ। र लाँदाखेरि हामी जाँदाखेरि हामी दुई टिम बनाएका छौँ। एक टिम खलङ्गा जान्छौँ, खलङ्गाबाट काठमाडौँ जाने टिम त्यहाँबाट अलग हुन्छ र धरान पूर्व धरान जाने एक टिम अलग हुन्छ। र पूर्व धरान जाने हाम्रो टिमले चाहिँ सबैले यहाँ जति पनि अभियानमा लागेको सरसामानहरू सामग्रीहरू हामीले ठिकठाक धरान पुर्याउनु पर्ने हुन्छ। धरानमा चाहिँ हाम्रो ठुलो एउटा स्टोर छ, श्रमदानको हाम्रो सामग्री राख्ने स्टोर छ।
जो स्टोरमा औजारहरू छन्, खन्ने, जो पुरै गोड्नेदेखि लिएर ए टु जेड हाम्रो सामान त्यहाँनिर हाम्रो क्लोज गरिरहेको छौँ। त्यो सामानहरू विश्व कीर्तिमान राख्ने औजारहरू हो। त्यो भएर त्यहाँ सामान जति पनि त्यही सामान क्लोज हुन्छ। नेपालको कुनै पनि कुना कन्दरामा फेरि अभियान चल्यो भने फेरि त्यहीँबाट औजारहरू कलेक्सन गरेर लेखेर त्यसको डिटेल बनाएर फेरि जानेछ, फेरि काम सकेर फेरि वापस त्यहीँ धरानमै त्यो स्टोरमा जानेछ। त्यही भएर हामीले ए टु जेड यहाँनिर हामीले टुटेको फुटेको पनि हामीले फेरि प्याक गरेर फेरि हामी धरान लाँदैछौँ र धरान जाने टिमहरूले चाहिँ त्यो स्टोर सम्हालेर लानुपर्ने हुन्छ र सबैले साथ र सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै आजको हाम्रो गर्दै ब्रेकफास्ट छिटो छिटो खाएर हामी माथि जानेछौँ। जय माटो, जय माटो, जय माटो, जय हर्कमान। जोस भएन, जय हर्कमान, जय देश, जय देश, जय श्रमदाता।
नेट चलेन क्या
ल सबैलाई धन्यवाद। सधैँ हाँसी खुसी रहौँ।
4G बिहान राति 4G पुगेर आएको थिएँ, नेटै नचलेर फर्केको थिएँ। बिहानै।
श्रमदाताले जसको सर्टिफिकेट तपाईँको नाम ल्याएको छैन, यहाँ हाम्रो शान्ति बहिनी।
खोज्दा।